हप्तामा 5 दिन चाहिँ यति बिजी भइन्छ नि है, सास फेर्ने समेत फुर्सद हुँदैन। तर यो 5 दिनको थकाइ चाहिँ यो 2 दिनले चाहिँ मजाले मेटाउँदो रहेछ के। सुरु सुरुमा मलाई यो 2 दिन बिदा हुँदा चाहिँ किन 2 दिन बिदा दिएको होला, केटाकेटीहरू फेरि घर बसेर बिग्रिने भए, 2 दिन बिदा नै चाहिएको थिएन जस्तो लाग्थ्यो के। अनि आजभोलि चाहिँ ठिकै हो जस्तो लाग्छ। 5 दिन चाहिँ मरेर काम गर्ने, 2 दिन चाहिँ मजाले आफ्नो फ्यामिलीलाई टाइम दिन पनि पाइयो। यसरी मिठो मिठो खानेकुराहरू बनाएर नै खान पाइयो है। सबै इन्ग्रिडियन्टहरू चाहिँ मैले नै रेडी गरेँ। अनि बेटुले पनि आज हेल्प गरेको छ कि, उसलाई पनि एकदमै मनपर्छ नि त मोमो। अनि यता बन्दैछ चटनी है, चटनी बनाउँदैछिन् मेरो कान्छी बहिनीले। उसले बनाएको चटनी चाहिँ एकदमै मिठो हुन्छ। अनि मोमो मिठो हुनको लागि चाहिँ चटनी पनि मिठो हुनुपर्छ नि त है। अहिले चाहिँ मलमास चलिरहेको छ नि त, अनि ऊ चाहिँ यतै आएको बेला परेको थियो। हामी चाहिँ तीन बहिनी नै सँगै जम्मा भएर बनाउँछौँ के मोमो बनाउँदाखेरि। अनि यो चाहिँ मेरो माइली बहिनीको काम, उसले चाहिँ मोमो प्याक गर्ने अनि त्यसपछि डो बनाउने, जस्तो पिठोलाई पनि एकदमै नरम गराएर एकदमै राम्रो र छिट्टो प्याक गर्छ के उसले। घर बनाएको मोमो चाहिँ अलिकति धेरै खाइन्छ नि त है। अनि हामी चाहिँ कोही भेज छौँ अनि कोही फेरि नन भेज है, सबैलाई छुट्टा छुट्टै पाकेको छ के। अनि आयन र आरोहीलाई चाहिँ भोक लाग्यो भनेका थिए, उनीहरूलाई चाहिँ हामीले फर्स्टमा दिए। अनि त्यसपछि हामीहरू खायौँ। धेरै समयपछि चाहिँ यसरी दिदीबहिनी बसेर खाएको भएर होला एकदमै मिठो भएको थियो। Thank you for watching.